नमस्कार अनि जय जय श्री राधेश्याम। सम्पूर्ण श्रद्धालु भक्तजनहरू सबैलाई हृदयदेखि नै साधुवाद अर्पण एवं धेरैभन्दा धेरै स्वागत छ। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्णलाई गुरु पूर्णिमाको धेरैभन्दा धेरै स्वागत अनि बधाई। यो आजको विषयमा म हजुरहरू समक्ष यो गुरु पूर्णिमा पश्चात पहिलो सोमबार 81 सालको श्रावण महिनाको पहिलो सोमबार 7 गतेबाट यी करिब 7 राशिहरू रहेका छन् जसलाई अत्यन्तै शुभ रहेको छ, मालामाल हुँदैछन्, अत्यन्तै धेरै राम्रो योग बन्दैछ। यी 7 राशिहरू कुन कुन राशि हुन् भिडियोको अन्तिमसम्ममा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कमेन्टमा गुरु की जय भनेर कमेन्ट गर्नुहोला, सद्गुरुदेव भगवान की जय भनेर सबैले। अनि हाम्रो यो जीवन सन्देश च्यानललाई सबैले सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। सम्पूर्णमा पुनः नमस्कार एवं राधे राधेको अभिवादन। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय मित्रहरू, आज म यो गुरु पूर्णिमा पश्चात पहिलो सोमबारबाट यी शुभ हुने केही राशिहरू रहेका छन् जसको बारेमा म हजुरहरू समक्ष वर्णन गर्न गइरहेको छु। कुन कुन राशि हुन् तिनै विषयमा म हजुरहरूलाई प्रस्तुत गर्नेछु। यो गुरु पूर्णिमा पश्चात किन त भन्दाखेरि देवताका पनि गुरु भनेको बृहस्पति, गुरु भनेको सबैका गुरु, अनि गुरु पूर्णिमा पश्चात गुरुको कृपा हजुरहरूलाई पूर्ण मिल्नेछ। अनि आइतबार यानि कि सोमबार पश्चात भगवान भोले बाबाको कृपा पनि यी राशिलाई अत्यन्तै मिल्दैछ। कुन कुन राशि हुन् तिनै बारेमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। जस प्रकारले गुरुको कृपा आशीर्वाद प्राप्त भए पछाडि हरेक क्षेत्रबाट हजुरले लाभ लिन सक्नुहुन्छ। धनको वर्षा रहनेछ, मालामाल रहनेछ, गुरु कृपा अत्यन्तै धेरै रहनेछ हजुरहरूको लागि। जुन गुरुको पूजा उपासना गर्नाले मिल्नेछ। गुरु देवताको सम्पूर्णका गुरु बृहस्पति, उहाँको कृपा हामी सबैलाई मिल्नेछ करिब यी 7 राशिहरूको लागि। कुन कुन हुन् तिनै विषयमा म वर्णन गर्न गइरहेको छु। आजको समय यो गुरु पूर्णिमामा हजुरहरूले आफ्नो गुरुदेवको पूजा गर्नुहोला, गुरुदेवको स्मरण गर्नुहोला, गुरुदेवले दिनुभएको मन्त्रको जाप गर्नुहोला अनि हजुरलाई कृपा त्यहाँबाट प्रारम्भ सुरु हुन्छ। हजुरले पनि यस्तै प्रकारले गुरुदेवलाई पूजा उपासना गर्नुभयो भने भनिएको छ, गुरु खुसी हुनुभयो भने विधाताको लेखनलाई पनि मेटाइदिनुहुन्छ र कृपा प्राप्त गर्नुहुन्छ। यदि गुरु रिसाउनु भयो भने संसारको कुनै पनि शक्तिले हजुरलाई बचाउन सक्दैन। त्यही भएर गुरु कृपा अत्यन्तै धेरै चाहिन्छ हाम्रो मनुष्य जीवनमा। हर कसैको हर कोही गुरु हुनुहुन्छ। त्यस कारणले गुरुलाई प्रसन्न बनाउने, गुरुलाई खुसी बनाउने प्रयास गर्नुहोस्, हजुरको जीवन सुन्दरमय रहनेछ। त्यसै क्रममा यो सुन्दर बन्ने राशिमध्ये पहिलो राशि रहनु भएको छ वृष राशि। वृष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूलाई अत्यन्तै धेरै गुरुको कृपा मिल्दैछ, अत्यन्तै लाभ लिँदै हुनुहुन्छ। हजुरहरूको लागि जति पनि रोकिएका कार्यहरू छन् त्यो बन्नेछ। अनि त्यसै गरी अरूको दबावमा यदि रहेर कार्य गरिरहनु भएको छ भने त्यो दबावबाट हजुरले छुटकारा पाउनुहुन्छ। कसैको अन्डरमा कार्य गर्दै हुनुहुन्छ भने अब त्यो समय सकिसकेको छ हजुरको। आफ्नै भनिन्छ सानो कुराको भए पनि आफै मालिक बन्ने समय रहेको छ हजुरको गुरु कृपाद्वारा। अलि विचार पुर्याएर कार्य गर्नुहोला। अनि हजुरको उच्च पदको प्राप्ति पनि रहेको छ। गुरु कृपा अत्यन्तै रहनेछ। त्यसैले गुरुदेवको उपासना पूजा गर्दै गर्नुहोला, गुरुदेवले दिनुभएको मन्त्रको जाप पनि गर्दै गर्नुहोला, हजुरको लागि एकदमै राम्रो हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि भनेको चन्द्रमा, यानि कि भगवान भोले बाबा। कर्कट राशि भोले बाबाको राशि। त्यसैले यी राशि भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूलाई भोले बाबाको कृपा अत्यन्तै मिल्दैछ गुरु मार्फतबाट। हजुरले गुरुदेवको उपासना गर्नुपर्ने हुन्छ। हजुरका जति पनि रोकिएका कार्यहरू छन् बन्दै जानेछन्। आफ्नो एउटा लक्ष्यमा पुग्ने योग हजुरको बनिरहेको छ, त्यो लक्ष्य प्राप्त गर्ने योग हजुरको बनिरहेको छ। अनि त्यस पछाडि जुन हजुरको समयको साथसाथमा जति पनि नराम्रा कार्यहरू भइरहेका छन् त्यो समय हजुरको लागि अब राम्रो बन्ने समय छ। परीक्षार्थीहरू जति पनि हुनुहुन्छ हजुरहरूको लागि पनि लाभको योग रहेको छ। जसले परीक्षा दिँदै हुनुहुन्छ अथवा विद्यार्थीहरूको लागि पनि कर्कट राशि हुनुभएका जति पनि हुनुहुन्छ हजुरहरूको लागि अत्यन्तै अब शुभ समय आइरहेको छ। त्यसैले अलिकति गुरु कृपालाई मध्यनजर गर्दै कार्य गर्नुहोला, हजुरको लागि अत्यन्तै लाभै लाभ रहेको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि पनि अत्यन्तै गुरु कृपा रहेको छ, धेरै लाभ रहेको छ। हजुरहरूको लागि आर्थिक रूपमा उन्नति प्रगति हुनेछ। हजुरहरूको पनि रोकिएका कार्यहरू बढ्ने योग रहेको छ। जति पनि कार्य अपुरो छ, कार्य पुरा भएको छैन अनि समयले साथ दिइरहेको छैन भने अब समयले साथ दिने समय आएको छ। हजुरहरूका पनि विद्यार्थीहरूको लागि पनि यो समय राम्रो रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको लागि गुरु कृपा अत्यन्तै वर्षिँदैछ हजुरहरूको जीवनमा। गुरुदेवको पूजा उपासना अवश्य पनि गर्नुहोला, हजुरलाई लाभ रहनेछ, शुभ रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि अलि रिसलाई कन्ट्रोल गरेर कार्य गर्नुहोला, हजुरको लागि गुरु कृपा अत्यन्तै धेरै रहनेछ। काम बन्ने योग रहेको छ। अनि त्यस पछाडि अगाडिको समयमा एउटा राम्रो पदलाई हासिल गर्ने समय आउँदैछ। हजुरको राम्रो पद हासिल गर्न सक्नुहुनेछ यदि त्यसको योग्य हुनुहुन्छ भने हजुरहरू समय आएको छ। यदि बढुवा अथवा पद वृद्धि भएको छैन भने पनि गुरु कृपा पछाडि हजुरलाई अत्यन्तै राम्रो शुभ फल प्राप्त हुनेछ। विचार गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि अत्यन्तै राम्रो समय आइरहेको छ। गुरु कृपा हजुरले अत्यन्तै प्राप्त गर्नुहुनेछ, लाभै लाभ प्राप्त गर्ने समय रहेको छ। बस यो सोमबारबाट हजुरले व्रत गर्नुहोला, गुरु पूर्णिमाबाटै व्रत सुरु गर्नुहोला अनि सोमबारबाट भगवान भोले बाबाको पनि उपासना गर्नुहोला, मन्त्र जप गर्नुहोला, गुरु मन्त्र जप गर्नुहोला। गुरुजीले जुन मन्त्र दिनुभएको छ त्यस पछाडि हेर्नुहोस् हजुरको समय कहाँबाट कहाँ पुग्नेछ। त्यसैले थोरै आफूले मेहनत गर्नुहोला, हजुरको लागि एकदम राम्रो हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ, अर्को राशि जो हुनुहुन्छ त्योभन्दा पहिला हजुरहरूले कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला, हर हर महादेव भनेर कमेन्ट लेख्दै गर्नुहोला अनि च्यानल सब्सक्राइब पनि गर्नुहोला भन्दै अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि पनि गुरु कृपा अत्यन्तै बढिरहेको छ। छैटौँ राशि मीन राशि, सातौँ बाँकी हुनुहुन्छ। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि गुरु कृपा अत्यन्तै राम्रो रहेको छ। मीन राशिको राशि स्वामी भनेको पनि गुरु नै हुन्, बृहस्पति। अनि बृहस्पति आफ्नै राशिलाई शुभ दिँदै हुनुहुन्छ। भनिन्छ आफै नै डाडु आफै नै पुन्यु भइसकेपछि अलिकति त कृपा आफूलाई पनि हुन्छ भने झैँ हजुरहरूको लागि जति पनि मीन राशि हुनुहुन्छ सम्पूर्ण मीन राशि हुनुभएका व्यक्तिहरूको लागि गुरु कृपा अत्यन्तै राम्रो मिल्दैछ। उच्च पदको प्राप्ति हजुरले प्राप्त गर्दै हुनुहुन्छ, उच्च मान्यता प्राप्त गर्दै हुनुहुन्छ। हजुरको लागि शुभ रहेको छ। कसैले नराम्रो विचार दृष्टिले हेर्छन् भने पनि अबको समयबाट हजुरको लागि शुभ समय आउँदैछ। बस गुरु मन्त्र जाप गर्दै गर्नुहोला, गुरु कृपालाई प्राप्त गर्दै गर्नुहोला, गुरुको ध्यान स्मरण गर्दै गर्नुहोला अनि कमेन्टमा लेख्नुहोस् सद्गुरुदेव भगवान की जय हो। त्यसै गरी अर्को अनि अन्तिम राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका धनु राशि पाँच छैठौँ राशि अर्को पनि राशि रहनुभएको छ, मीन राशि पाँचौँ। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि पनि, हजुरहरूको लागि पनि अत्यन्तै शुभ समय रहेको छ। किन भन्दा धनु राशि हुनुभएका व्यक्तिहरूको लागि पनि राशि स्वामी भनेको गुरु नै हुनुहुन्छ, बृहस्पति। र बृहस्पतिले आफ्नै राशिमा पूर्ण दृष्टिले हेर्दै हुनुहुन्छ अथवा आफ्नै राशिलाई अत्यन्तै धेरै कृपा गर्दै हुनुहुन्छ, आफ्नै राशिको व्यक्तिहरूलाई धेरै माया गर्दै हुनुहुन्छ। हजुरहरूले पनि गुरु कृपा प्राप्त गर्नको निमित्त भगवानको पूजा गर्नुहोला, गुरुदेवको पूजा स्मरण गर्नुहोला, व्यासजीको पूजा गर्नुहोला, हजुरको लागि धेरै राम्रो हुनेछ। गुरु कृपा अत्यन्तै धेरै वर्षिनेछ हजुरहरूको लागि पनि। त्यसै गरी अन्तिम राशि हुनुहुन्छ, अब चाहिँ अन्तिम राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि पनि समय अत्यन्तै राम्रो रहेको छ, शुभ समय रहेको छ। जति पनि शनिका अडैया जे जति ग्रह दशा चले तापनि हजुरहरूको लागि पनि यो गुरु पूर्णिमा पश्चात आइतबार सोमबार पश्चात हजुरहरूको लागि धेरै राम्रो शुभ योग रहेको छ कि हजुरले आफ्नो गुरुको कृपा प्राप्त गर्नुभएपछि हजुरका जति पनि कार्यहरू छन् सबै बन्दै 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 जाने कार्यहरू रहेका छन्। सबैबाट हजुरले लाभ लिन सक्ने समय रहेको छ। आफन्तजन इष्टमित्रहरूद्वारा पनि हजुरले लाभ लिन सक्ने समय रहेको छ हजुरका निमित्त। बस गुरुदेवको पूजा स्मरण ध्यान जप गर्दै गर्नुहोला, गुरुदेवले दिनुभएको मन्त्रको जप, अनि कमेन्टमा लेख्नुहोस् सद्गुरुदेव भगवान की जय हो भन्दै गुरुको स्मरण गर्नुहोला। गुरुर् ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। बोले सद्गुरुदेव भगवान की जय हो। समादरणीय मित्रहरू, दर्शकवृन्द, यिनै जानकारी मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरैभन्दा धेरै स्वागत एवं धन्यवाद अर्पण गर्दै हाम्रो जुन चलिरहेको नयाँ एउटा कार्यक्रम छ कुण्डली विश्लेषण कार्यक्रम, त्यसमा हजुरहरूले आफ्नो जन्ममिति, साल महिना गते, पहिले आफ्नो नाम, साल महिना गते, जन्म समय र जन्मस्थान लेखी आफ्नो प्रश्न, तीनवटा प्रश्न कमेन्ट गर्नुहोला। त्योभन्दा पहिला हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउनुहोला भन्दै सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यो आजको बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, बम बम भोले, राधे राधे।